रेविज रोग रेविज लागेका कुकुर, स्याल, बिरालो लगायतका पशुको टोकाइबाट मानिस र अरू स्तनधारी प्राणीमा सर्ने प्राणघातक रोग हो। रोगका जीवाणुहरू रोगी पशुको र्यालमा रहने भएकाले त्यस्ता पशुले टोक्दा यो रोग लाग्न सक्छ।
यो चाहिँ प्राणघातक रोग हो। यसलाई चाहिँ हामी रोग लाग्नबाट बचायो भने हामी 100% प्रिभेन्टेबल भन्छौँ। यदि उपचार गरेन भने 100% फेटल रोग हो यो। यो लाग्नलाई हामी एउटा भन्छौँ कि डोमेस्टिक एनिमलहरूमा कुकुर र बिरालो छन् र वाइल्ड एनिमलबाट हुन्छ। खास गरेर कार्निभोरस, म्यामल्स र वार्म ब्लडेड एनिमलहरू हुन्छ, उसको टोकाइबाट यो रोग लाग्छ।
सन् 2007 सेप्टेम्बर 28 देखि पहिलोपल्ट रेविज विरुद्ध खोपको विकास गर्ने वैज्ञानिक लुइस पाश्चरको निधन भएको दिनको सम्झनामा मनाउन सुरु गरिएको हो। रेविज रोग कुकुर, स्याल, बिरालो लगायतका पशुको टोकाइबाट मानिसमा सजिलै सर्न सक्ने भएकाले यथाशीघ्र उपचार गराउनु पर्ने चिकित्सकको भनाइ छ।
अब कुकुर, बिरालो, स्याल जङ्गली जनावरहरूले टोक्यो भने अब कस्तो हुन्छ भने ऊ पर्सनलाई पनि थाहा छ कि भ्याक्सिन लगाउनु पर्छ, उपलब्ध छ, तर हेल्थ चेकराइ गरेर स्वास्थ्य चौकीसम्म पुग्दैन र तबसम्ममा के हुन्छ भने उसलाई रोग लागिसकेको हुन्छ। त्यसकारण कसैलाई पनि यदि यस्तो जनावरहरूबाट एक्सपोज भएछ भने हामी तुरुन्त हेल्थ चेकराइ नगरिकन सकभर जति चाँडो भयो हामी स्वास्थ्य चौकी पुग्नुपर्छ।
नेपालमा वर्षेनी सयौंले रेबिजका कारण ज्यान गुमाउनु परेको छ। हेलचेक्र्याइँ वा लापरवाहीका कारणले ज्यान गुमाउन सक्ने जोखिमलाई मध्यनजर गर्ने हो भने रेबिजबाट सहजै बच्न सकिन्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।